हेलो विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानल डिफरेन्ट लर्निङ क्लासेसमा। आजको यस भिडियोमा कक्षा 6 को सामाजिक विषयमा एकाइ 6 नेपालका आर्थिक क्रियाकलापहरू लिएर आएको छु। यस एकाइमा चाहिँ 6वटा पाठहरू छ जुन यहाँ चाहिँ स्क्रिनमा तपाई देखिराख्नु भएको होला। त भिडियोलाई ढिलो नगरिकन सुरु गरिहालौँ। पाठ 1। पाठ 1 हाम्रा आर्थिक क्रियाकलाप परिचय र महत्त्व। अब अभ्यास। आर्थिक क्रियाकलापको अर्थ स्पष्ट गर्नुहोस्। आर्थिक क्रियाकलाप भनेको मानिसले आफ्नो जीविकोपार्जन गर्न, आम्दानी बढाउन र रोजगारी सिर्जना गर्न गरिने कामकाज हो। यस्ता क्रियाकलापबाट वस्तु वा सेवाको उत्पादन, विनिमय र वितरण हुन्छ, जस्तै कृषि गर्ने, व्यापार गर्ने, नोकरी गर्ने। प्रश्न नम्बर ख, आर्थिक क्रियाकलाप वा गतिविधिको सूची तयार गर्नुहोस्। यहाँ आर्थिक क्रियाकलापमा चाहिँ जस्तै कृषि अन्तर्गत खेतीपाती, पशुपालन, उद्योगमा वस्तु निर्माण, व्यापारमा वस्तु किनबेच अनि सेवामा शिक्षा, स्वास्थ्य, बैंकिङ, पर्यटन र निर्माण कार्यमा सडक भवन बनाउने। प्रश्न नम्बर ग, आर्थिक क्रियाकलापको महत्त्व लेख्नुहोस्। यहाँ आर्थिक क्रियाकलापको महत्त्व मैले 5वटा लेखिदिएछु। यसबाट मानिसहरूले आम्दानी गर्छन् र जीविकोपार्जन गर्छन्, देशको आर्थिक विकासमा सहयोग पुग्छ, रोजगारीको अवसर सिर्जना हुन्छ, देशमा विदेशी मुद्रा आर्जन हुन्छ, स्थानीय स्रोत साधनको सदुपयोग हुन्छ। क्रियाकलाप, यसको क्रियाकलाप 1 यो चाहिँ यो पेजमा छ र क्रियाकलाप चाहिँ 2 यो पेजमा छ, लेख्न सक्नुहुन्छ। र क्रियाकलाप 3 यो पेजमा छ। अब पाठ 2 हाम्रा आर्थिक क्रियाकलाप, यसमा कृषि र उद्योग। अभ्यास। क नम्बर प्रश्न, कृषि व्यवसाय अन्तर्गत गतिविधिको सूची तयार पार्नुहोस्। यसका चाहिँ कृषि व्यवसाय अन्तर्गत गतिविधिहरूमा चाहिँ जस्तै 6वटा मैले गतिविधि दिएछु। अन्न बाली, तरकारी खेती, फलफुल खेती, पशुपालन, मौरी पालन, कुखुरा पालन, माछा पालन। अब प्रश्न नम्बर ख, घरेलु उद्योगको परिभाषा दिई यसको महत्त्व उल्लेख गर्नुहोस्। त्यहाँ घरेलु उद्योग भनेको घरमै सानो पैमानामा सामान बनाएर बेचिने व्यवसाय हो, जस्तै चिउरी, अचार, मासु अनि सुकाको माछा अनि हतकर्ता आदि। यसको महत्त्व के छ भने थोरै पुँजीमा सुरु गर्न सकिन्छ, घरमै बसेर आम्दानी गर्न सकिन्छ, स्थानीय सामग्री प्रयोग गर्न सकिन्छ, महिलाहरूको सहभागिता बढ्छ। क नम्बर प्रश्न, नेपालमा उद्योगको महत्त्व बुँदागत रूपमा प्रश्न गर्नुहोस्। त नेपालमा उद्योगको महत्त्वमा देशभित्रै वस्तु उत्पादन भएपछि विदेशबाट कम वस्तु आयात गर्नुपर्छ, रोजगारी सिर्जना हुन्छ, देशको आम्दानी बढ्छ, देशको आर्थिक विकासमा सहयोग पुग्छ। यहाँ 5वटा मैले दिएको छु। क्रियाकलाप, यसको क नम्बर क्रियाकलाप यहाँनिर छ, तपाईँहरू स्क्रिनसट लिनुहोला अथवा लेखेर राख्नुहोला। अनि ख नम्बर क्रियाकलाप यहाँनिर छ। पाठ 3 हाम्रा आर्थिक क्रियाकलाप सेवा र व्यापार। यसका अभ्यास। प्रश्न नम्बर 1, सेवामूलक आर्थिक गतिविधिको परिचय दिनुहोस्। सेवामूलक आर्थिक गतिविधि भनेको कुनै वस्तु नबनाइकन सेवा प्रदान गरेर आम्दानी गर्ने काम हो, जस्तै शिक्षकले पढाउने, डाक्टरले उपचार गर्ने, बैंकले ऋण दिने, होटलमा खाना बनाउने, पर्यटन मार्गदर्शकको काम आदि। प्रश्न नम्बर 2, व्यापार र सेवामूलक आर्थिक क्रियाकलाप बीच भिन्नता दिनुहोस्। त्यहाँ चाहिँ व्यापार र सेवामूलक क्रियाकलापहरू बीच यहाँ मैले चाहिँ भिन्नता दिइदिएछु। यहाँ चाहिँ यहाँ धर्को तानेको यता चाहिँ सेवामूलक र यो व्यापार। अनि प्रश्न नम्बर 3, व्यापार र सेवामूलक आर्थिक क्रियाकलापमा तपाईँ कुन मन पराउनुहुन्छ र किन? यसको उत्तर मैले यहाँ राखिदिएछु। क्रियाकलाप 1 को यहाँ मैले उत्तर लेखेको छु। क्रियाकलाप 1 को चाहिँ यो शीर्षक सानो पसलले ठुलो सफलता भन्ने एउटामा लेखिदिएछु, तपाईँहरू सार्नुहोला। क्रियाकलाप 2 यहाँनिर छ। अब पाठ 4 हाम्रो पर्यटन हाम्रो गौरव। अभ्यास। आन्तरिक पर्यटक र बाह्य पर्यटक बीच भिन्नता लेख्नुहोस्। त्यही आन्तरिक पर्यटक र बाह्य पर्यटक यहाँ फरक मैले लेखिदिएछु, तपाईँहरू लेख्नुहोला। हुन त आन्तरिक भनेको आफ्नै देशको पर्यटक हुन् र बाह्य भनेको बाहिरी विदेशबाट आएका पर्यटकहरू हुन्। यसरी चाहिँ फरक मैले लेखेको छु, तपाईँहरू लेख्नुहोला। प्रश्न नम्बर 2, पर्यटन व्यवसायसँग सम्बन्धित उद्योगहरूको सूची तयार गर्नु। त्यहाँ पर्यटन व्यवसायसँग सम्बन्धित उद्योगहरू यहाँ चाहिँ मैले 6वटा दिएछु। होटल र होमस्टे, यात्रा तथा ट्राभल एजेन्सी, रेस्टुरेन्ट र खानपान व्यवसाय, स्मृति चिन्ह, पर्यटक मार्गदर्शक, होइन, यातायात सेवा। अब 3 नम्बर प्रश्न यहाँनिर छ तपाईँको दायाँतिर, नेपालमा धार्मिक पर्यटकका लागि कुन देशका लागि नागरिक बढी आउँछ? यसको उत्तर मैले यहाँ लेखिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसका क्रियाकलाप 1 यहाँ मैले लेखेको छु, हेर्न सक्नुहुन्छ। पाठ 5 हाम्रा आर्थिक स्रोत साधन, जसमा भूमि र जलस्रोत। अब अभ्यास। यहाँ क नम्बर प्राकृतिक स्रोत भनेको के हो? यहाँ प्राकृतिक स्रोत भनेको प्रकृतिबाट प्राप्त हुने त्यो सबै चाहिँ कुराहरू हो जसको प्रयोग गरेर मानिसले आफ्नो आवश्यकता पुरा गर्छ।
प्रश्न नम्बर ग, नदी नालाको आर्थिक उपयोगिताको चाहिँ उल्लेख गर्नुहोस्। त्यहाँ नदी नालाको आर्थिक उपयोगितामा सिँचाइ, जलविद्युत, माछा पालन, पर्यटन, यातायात। यसका क्रियाकलापहरू, क्रियाकलाप 1 मैले यहाँ लेखिदिएछु, यसको उत्तर समेत तपाईँहरू चाहिँ स्क्रिनसट लिनुहोला अथवा लेख्नुहोला। क्रियाकलाप 2 यहाँनिर छ। पाठ 6, हाम्रा आर्थिक साधन, वन, खनिज र मानव संसाधन। अभ्यास क नम्बर प्रश्न, नेपालमा पाइने खनिज साधनहरूको सूची तयार गर्नुहोस्। त नेपालमा पाइने खनिज साधनहरूको सूचीमा यहाँ 8वटा सूची छ। चुनढुङ्गा, तामा, कोइला, अनि म्याग्नेसाइट, अनि सुन, अनि चाहिँ सङ्गमरमर, अनि निकेल, अनि प्राकृतिक ग्यास। प्रश्न नम्बर ख, वन क्षेत्र संरक्षण गर्न किन आवश्यक छ, कारण दिनुहोस्। त्यहाँ वन क्षेत्र संरक्षण गर्ने कारण यहाँ 5वटा मैले दिएछु, लेख्न सक्नुहुन्छ। ग नम्बर प्रश्न, मानव संसाधनको अर्थ लेख्नुहोस्। मानव संसाधन भनेको कुनै देश वा समुदायका सबै मानिसहरूको ज्ञान, क्षमता, योग्यता र सिपलाई जोडेर बन्ने सम्पत्ति हो। देशका नागरिकहरू शिक्षित र स्वस्थ र कुशल छन् भन्ने त्यो देशको मानव संसाधन बलियो हुन्छ। यही मानिसहरूले नै आर्थिक क्रियाकलाप चलाएर देश विकास गर्छ। अब यसको क्रियाकलाप 1 को चाहिँ यहाँ 5वटा बुँदा लेखिदिएछु, लेख्न सक्नुहुन्छ। यहाँ वातावरणीय महत्त्व चाहिँ 5वटा छ, यो लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, नेपालमा खनिज सम्पदाको विकास हुन नसक्नुको कारणहरू लेख्नुहोस्। त्यहाँ मुख्य चाहिँ कारणहरू निम्नलिखित चाहिँ यहाँ रहेछन्, 5वटा मैले लेखिदिएछु। 3 नम्बर, मानव संसाधन आर्थिक गतिविधिको महत्त्वपूर्ण साधन हो, आफ्नो तर्क दिनुहोस्। यहाँ मैले चाहिँ 4वटा तर्क दिएर यहाँलाई व्याख्या गरिदिएछु, तपाईँहरू हेर्न सक्नुहुनेछ। यदि यो भिडियो राम्रो लागेको छ भने लाइक अवश्य गरिदिनु होला, आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कोही नयाँ साथीभाइहरू हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला। हस्, धन्यवाद। नेक्स्ट पार्टमा फेरि भेटौँला। धन्यवाद।